नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। प्लिज मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज विक्रम सम्वत 2078 साल 5 महिना 24 गते बिहिबार सन् 2021 9 महिना 9 तारिकको दैनिक राशिफल र पञ्चाङ्ग लिएर आएको छु। आज राक्षस नाम संवत्सर, सूर्य दक्षिणायने, वर्षा ऋतु परेको छ। सूर्योदय बिहान 5:46 र सूर्यास्त बेलुकी 6:14 हुनेछ। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्षको तृतीया तिथि परेको छ। 51 घडी 19 पला उपर चौथी, हस्ता नक्षत्र 30 घडी 42 पला उपर चित्रा, शुक्लयोग 46 घडी 34 पला उपर वर्म, तैतिलकरण 23 घडी 36 पला उपर गर र मणिकरण परेको छ। आज राति 4:43 चन्द्रमा कन्यामा हुनेछन्। कन्याका चन्द्रमा दक्षिण हुन्छन् र उपर चन्द्रमा तुलामा जानेछन्। आज यात्रा गर्न चाहनुहुने महानुभावहरूका लागि दक्षिण पूर्वको यात्रा शुभ छ र आज जन्मिने जातक 4:43 राति कन्या राशिका उपर तुला राशिका हुनेछन्। आज हरिका नेपाली महिलाहरूको महत्त्वपूर्ण पर्व हरितालिका तीज परेको छ। यसमा महिलाहरूले भगवान शिवको आराधना गरेर आफूले मागेको वर प्राप्तिका लागि व्रत बस्नुका साथै शिवको आराधना, पूजा र व्रत साङ्गे गर्ने हिन्दू धर्मको नीतिभित्र पर्दछ र यो हिन्दूहरूको एउटा महत्त्वपूर्ण पर्व हो। अब हामी कन्यामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर परेको छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, नोकरीमा सहभागी सबैका लागि आजको दिन शुभ छ। गरेका काम क्रियाकलापमा उन्नति र प्रगति हुनेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। वैदेशिकको अवसर मिल्न सक्छ र तपाईँको आजको दिन फलिफापूर्ण छ। सदा मेष राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले शुभ फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा सहभागी, शिक्षक, भद्रभला आदमी सबैका लागि आज उन्नति र प्रगतिकै दिन छ। शिक्षा र सन्तान भावमा उल्लेख्य सुधार, प्रगति र सन्तुष्टि मिल्नेछ। सोचे आँटेका नयाँ पुराना क्रियाकलापबाट लाभ हुनेछ। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, तपाईँलाई सबैको सहयोग मिल्नेछ। र वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ। यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षक, भद्रभला आदमी सबैका लागि आज चन्द्रमाको गोचर त्यति राम्रो छैन। खर्च बढ्नेछ, बढी लगानी कम प्रतिफल प्राप्त हुनेछ। माता, भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। आज दिन मध्यम छ, सावधानीका साथ अगाडि बढ्नु जरुरी छ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय जयकार भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबैका लागि श्रमिकहरू, भाइ बहिनीहरूको उल्लेख्य सहयोग मिल्नेछ। पराक्रम भावमा चन्द्रमाको गोचर तेस्रो गोचरले साहस, उत्साह र उमङ्ग बढाउनेछ। सोचे आँटेका पुराना र नयाँ क्रियाकलापमा मनज्ञ लाभ हुनेछ। तपाईँ ढुक्क रहनुहोस्, आज नयाँ क्रियाकलाप र पुरानाबाट मनज्ञ लाभ हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। त्यो 108 पटक प्रत्येक दिन हुन्छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यो आज तपाईँको बाणीलाई प्रबल बनाइदिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षलाई तपाईको बोलीले धेरै मान्छेहरू प्रभावित हुनेछन् र लाभ लिन सक्नुहुनेछ। परिवार र इष्ट कुटुम्बबाट तपाईलाई बढी से बढी लाभ हुनेछ। सोचे आँटेका कुराहरू सहजै तरिकाले पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि शारीरिक र मानसिक स्फूर्ति बढाउनेछ। जोस जाँगर उम्मक बढ्नेछ। रोकिएका कामहरू बन्नेछन्। उन्नति र प्रगतिको दिन छ। तपाईले नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो दिन छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, शिक्षक, भद्रभला आदमी सबैका लागि खर्चिलो दिन छ। शारीरिक मानसिक आलस्यता बढ्नेछ। रोकिएका कामहरू बन्न गाह्रो हुनेछ। औषधि उपचारमा खर्च हुन सक्छ। अनेक किसिमको मानिसहरूसँग झमेला बढ्न सक्छ। त्यसैले बोल्दा विचार पुर्याएर बोल्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ। यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूको आज चारैतिरबाट प्रशंसा हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ मिल्नेछ। आफ्ना मान्यजनहरू, दाजु र दिदीहरूको उल्लेख्य सहयोग हुनेछ र तपाईँ आज अगाडि बढ्न सहजै सक्नुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ। यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैको लागि तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। त्यसैले तपाईँ आज नयाँ र पुराना क्रियाकलाप र निरन्तर क्रियाकलापबाट बढी से बढी लाभ लिन सक्नुहुनेछ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रै फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूले धार्मिक र सामाजिक क्रियाकलापमा संलग्न हुन पाउनुहुनेछ। दिनदुखीहरूको सेवामा समर्पित हुन पाउनुहुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। पिता र गुरुको तपाईँलाई मनज्ञ सहयोग मिल्नेछ। मकर राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर परेको छ। यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। खर्च बढी, आम्दानी कम हुन सक्छ। खराब समाचार कानमा पर्न सक्छ। त्यसैले सावधानीका साथ अगाडि बढ्नु जरुरी छ। कुम्भ राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर परेको छ। यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि तपाईँको दाम्पत्य जीवनमा सन्तोष मिल्नेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कसैले नयाँ प्रेम प्रस्ताव गर्दै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ। तपाईँको दिन आज उन्नति र प्रगतिको रहेको छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। हस्त मैले आजको प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार। मेरो भिडियो यहाँहरूका पुगेमा मलाई सहयोग स्वरूप लाइक गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।